नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानमा भएका महत्त्वपूर्ण कुरालाई उल्टाउने प्रयास भइरहेको बताएका छन्। बिहिबार काठमाडौँमा प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दुर्गा नारायण ढकालको कृति समाजवादी दर्शनको रूपरेखा लोकार्पण गर्दै प्रचण्डले प्रतिक्रियावादीलाई अनुकूल बनाउन संविधानमा भएका महत्त्वपूर्ण कुरालाई उल्ट्याउने प्रयास भइरहेको बताएका हुन्। प्रचण्डले जनवादी प्रचार गर्दा संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने सिस्टम हो भनेर प्रचार गरिएको उल्लेख गर्दै अहिले संसदमा त्यस्तै देखिएको जिकिर गरेका छन्। समितिको प्रतिवेदनमा भइरहेका छेडखानीले बाहिर देखाउने एउटा र भित्र अर्कै खेल हुने गरेको पुष्टि भएको उनले बताएका छन्। प्रचण्डले आफ्नो नेतृत्वमा प्रत्येक पटक सरकार बन्दा समाजवादतर्फ देशलाई लैजान बल गरेको भन्दै बुद्धिजीवीले यस कुरालाई बुझ्न नसकेको आरोप लगाएका छन्। प्रचण्डले समाजवादको बहस गर्ने सबै प्रकारका फोरमलाई स्वागत गर्नुपर्ने उल्लेख गरेका छन्।
तहलाई पनि पर्याप्त अधिकार दिएर जनतालाई समाजवादतिर फर्काउन खोजिएको हो। मैले यो कुरा किन भन्न जोड गरेको छु भने हामीले जनवादी क्रान्तिलाई हाम्रो धरातलमा, हाम्रो मौलिकतामा हामीले प्रयोग गर्दै अगाडि जाने क्रममा समाजवादको निर्माण प्रक्रिया पनि यो आकाशबाट खस्ने कुरा पनि होइन, जमिनबाट उम्रिने कुरा पनि होइन, हाम्रै समाजभित्रबाट, हाम्रै समाज विकासको प्रक्रिया र क्रान्तिको विकास प्रक्रियाभित्रबाट खोज्नुपर्छ भन्ने मान्यता यसभित्र अन्तर्निहित रहेका छन्। तर अहिले हामीले जे देखिराखेका छौँ, एउटा ठुलो अन्तर्विरोध, एउटा ठुलो वैचारिक सङ्घर्ष, एउटा ठुलो वर्ग सङ्घर्ष अहिले पनि नेपाली समाजमा चलेको छ। मैले जे कुरा संक्षिप्तमा यहाँहरूको अगाडि राख्न खोजेँ जनवादी क्रान्ति र समाजवादी क्रान्तिबारे र अनि हाम्रो संविधानले निर्दिष्ट गरेका केही मूलभूत विशेषताबारे राखेँ। अहिले हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाइँ चलिरहेकै छ। हामीले हिजो जनवादी क्रान्तिको कालमा मार्क्सवादको प्रचार गर्दा भन्थ्यौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो भनेर खुब प्रचार गरिन्थ्यो। सायद तपाईँहरू हामी सबैलाई थाहा छ। अहिले जे भइरहेको देखिन्छ, अघि ईश्वरचन्द्रजीले भन्नुभयो नि, अहिले भइरहेको चाहिँ समितिका प्रतिवेदनहरूमाथि भएका छेडखानीहरू त्यो त्यस्तै हो। देखाउँदाखेरि चाहिँ खसीको टाउको देखाइएको छ लोकतन्त्र, बेच्दाखेरि कुकुरको मासु बेच्ने गरिएको छ भित्रभित्रै। त्यस्तै चिज चलिराखेकै छ। मैले भन्दाखेरि मेरो नेतृत्वमा प्रत्येक पटक सरकार हुँदा समाजवादतिरै लान बल गरेँ भन्ने मेरो दाबी छ। हाम्रा बुद्धिजीवीहरूले यो कुरा बुझ्न सकेका अझ राम्रोसँग छैनन् भन्ने मेरो आरोप पनि छ। पहिलोचोटि सरकारको नेतृत्व गर्दा गरिब किसानहरूको ऋण एकैसाथ मिनाहा गर्ने कुरा, मध्य पहाडी लोकमार्गदेखि उत्तर दक्षिण कोरिडोरद्वारा भौतिक पूर्वाधारद्वारा राष्ट्रिय एकतालाई सुदृढ गर्ने कुरा आफैमा देशलाई समाजवादतिर अग्रसर गराउने प्रयास थियो, पहिलो प्रयास थियो। अहिले त्यो व्यवहारत सम्पन्न हुने चरणतिर गएको छ। तर हाम्रा विद्वानहरूले यो कुराभित्र अन्तर्निहित मर्मलाई न अध्ययन गर्न चाहन्छन्, न इमान्दारिता साथ जनतालाई कुरा त यस्तो रहेछ भन्न चाहन्छन्। तपाईँ दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दा देशको राष्ट्रिय एकतालाई सुदृढ गर्न गरिएका मेहनतहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित भएर मधेस, पहाड, हिमाल सबैलाई जोडेर लोकतान्त्रिक निर्वाचन प्रक्रिया अगाडि बढाउन गरिएको पहल होस् या देशमा ऊर्जा क्षेत्रमा एउटा नयाँ आधार निर्माण गर्नको निम्ति लोड सेडिङ अन्त्यको निम्ति गरिएको पहल होस्, आफैमा यो अरूले जस्तै गरेको हो भनेर जो भाष्य बनाउन खोजिएको छ बिल्कुल गलत छ भन्ने मेरो दाबी छ। त्यो अरूको भन्दा बिल्कुल भिन्न छ, तर भिन्न छ भन्ने आँट चाहिँ धेरै मानिसहरूलाई आइरहेको छैन। अहिले पनि सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको बाटो, राष्ट्रिय पुँजीको विकासको बाटो अहिले भर्खरै सर्वहारा वर्गको अधिनायकत्व या सर्वहारा वर्गको नेतृत्वमा समाजवाद तत्काल सम्भव छैन। गर्नुपर्ने भन्नेको हामीले मध्यम वर्गलाई अगाडि ल्याउने, राष्ट्रिय पुँजीको विकास गर्ने र दलाल पुँजीपति बिचौलिया र नोकरशाहहरूले जो हैकम कायम गरेका छन् त्यसलाई नियन्त्रण र नियमन गर्ने प्रयास हो थियो त्यो। तर हाम्रा वामपन्थी भन्ने बुद्धिजीवीहरू या कैयौँ त्यस्ता विद्वान साथीहरूले यो कुरालाई गम्भीर ढङ्गले विचार गर्न या यो कुरालाई त्यस रूपमा जनतामा स्थापित गर्न चाहँदैनन्। यो फरक चिज थियो र अहिले जे लडाइँ चलिराखेको छ भ्रष्टाचारका विरुद्ध, दलाल पुँजीवादका विरुद्ध, नेपाली जनताको, नेपाली समाजको अहिले समाजवाद निर्माणको या आधार निर्माणको मुख्य तगारो दलाल पुँजीवाद नै हो, नोकरशाही पुँजीवाद नै हो। र अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्रलाई जसरी कब्जा गर्ने प्रक्रिया चलेको छ, सम्पूर्ण चिजहरू समाजवादका ठुल्ठुला कुरा गर्ने त एउटा भयो, व्याख्या गर्ने कुरा एउटा भयो, तर कार्ल मार्क्सले भने जस्तो व्याख्या त धेरै भयो, मुख्य कुरा त बदल्ने कुरा हो। बदल्ने कुराप्रति को कति गम्भीरताको साथ लागेको छ या छैन भन्ने कुरा प्रमुख कुरा हो। अहिले भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई संरक्षण गर्ने, विकृत नोकरशाही पुँजीवाद र दलाल पुँजीवादको पक्ष पोषण गर्नेलाई पनि कम्युनिस्टै भनिएको छ, वामपन्थी नै भनिएको छ, त्यसका विरुद्ध लड्नेलाई पनि वामपन्थी नै भनिएको छ र उस्तै भन्ने जो भाष्य बनाउन खोजिएको छ यो नै गलत छ भनेर म भन्न चाहन्छु। यो गलत छ। हामीले यथार्थ धरातलमा उभिएर कसले इमान्दारिता साथ दलाल पुँजीको हैकमलाई नियन्त्रण गर्न प्रयास गरेको छ, कसले त्यसलाई प्रोत्साहित गरेर राष्ट्रिय पुँजीलाई नियन्त्रण गर्न, राष्ट्रिय पुँजीपतिलाई, मध्यम वर्गलाई नियन्त्रण गर्न खोजेको छ भनेर हेर्न जरुरी छ। म तपाईँ सबै उपस्थित महानुभावहरूलाई यो विषयमा विचार गर्न, अहिले मैले बोलेर भइहाल्छ भन्ने मेरो कुनै दाबी छैन, मेरो कुरा तपाईँहरूले मान्नु नै पर्छ भन्ने पनि छैन, यो मेरो कुरा हो। मैले के भन्न चाहन्छु भने सबै एउटै होइन। त्यस कारण यो विभेदलाई, यो अन्तरलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ र यो लडाइँ अलि ठुलो छ। त्यस कारण मैले सुरुमा भनेको यो समाजवादको विषय सामान्य विषय छैन। त्यसकारण हामी सबै आजभोलि फेरि विज्ञान प्रविधिको विकासले विचारमाथिको विमर्श, दर्शनशास्त्रका गम्भीर विषयमा बहस गर्ने कुराभन्दा सोसियल मिडियामा, त्यो पनि मोबाइलमा चाहिँ आधी मिनट अथवा 30 सेकेन्ड 1 मिनटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा स्वाट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। अब दुर्गानारायण ढकालजी मेहनती हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। मैले पहिला धेरै राम्रो बुझेको थिइनँ, उहाँ मेहनत गर्नुहुँदो रहेछ।
लेखिराख्न चाहनुहुन्छ, पढिराख्न चाहनुहुन्छ। धेरै कुरा एकै ठाउँमा खाँदेर आफूलाई लागेको कुरा भनौँ भनौँ भन्ने हतारो पनि उहाँलाई हुँदो रहेछ भन्ने यो किताबमा देखिन्छ। उहाँले जनयुद्ध पनि ल्याउनु भएको छ, संविधान पनि ल्याउनु भएको छ, जनआन्दोलन पनि ल्याउनु भएको छ, अरू सबै सबै कुरा पनि एकै ठाउँमा राखेर जो प्रस्तुत गर्न खोज्नु भएको छ, म उहाँको मेहनतलाई, उहाँको जाँगर, तपाईँको खुब जाँगर चल्दो रहेछ तपाईँलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जे भए पनि यसले समाजवादबारे, यसलाई मैले फेरि कस्तो देखेँ भने, मैले सर्र हेर्दा पुरै त मैले मेहनत गरेर हेर्न त अझै पाएको छैन, तर शीर्षकहरू हेर्दा बिचबिचमा हेर्दा यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको हाते पुस्तक जस्तो लाग्यो। सबै कुरा भेटिन्छ यसमा चाहिँ, कुन चाहिँ चाहिएको कुरा एकैचोटि हेर्न पाइन्छ। 40 बुँदे पनि छ त्यहाँ, जनयुद्ध पनि छ, जनआन्दोलन पनि छ, अरू विषय पनि छ र शीर्षक दिइएको छ समाजवादी दर्शनको रूपरेखा। त्यस कारण यसले जे भए पनि यो विषयमा सबैको ध्यान आकर्षण गराउन जमर्को गरेको छ। हाम्रो दुर्गा नारायणजी हाम्रो पार्टी केन्द्रको आदरणीय सल्लाहकार पनि हो। उहाँ हिजो सायद 53-54सम्म एमालेको, 54सम्म उहाँ एमालेको नेताको रूपमा हुनुहुन्थ्यो। 54 पछि उहाँ जनयुद्धलाई समर्थन गर्न आउनुभयो र हाम्रो अहिले आदरणीय सल्लाहकार हुनुहुन्छ। उहाँले समाजवादबारे कलम चलाएर एकचोटि फेरि सबैलाई यतापट्टि सोच्न उत्प्रेरित गर्ने जमर्को गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु र तपाईँबाट अझै भविष्यमा पनि पक्कै आउँछन् जस्तो लागेको छ। तपाईँको जाँगर हेर्दा, तपाईँको मेहनत हेर्दा तपाईँले अरू पनि पक्कै ल्याउनुहुन्छ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र मुख्य कुरा के छ भने समाजवाद चाहिँ प्रयोग गर्ने कुरामा निकै ठुलो कन्ट्रोभर्सी, विरोधाभास अहिले छ र यो चिजलाई छिचोल्ने कुरा चुनौती तपाईँ हाम्रो काँधमा छ। हामीले त्यो चुनौतीको सामना गर्नै पर्दछ। लोकनारायणजीको, के अरे दुर्गानारायणजीको यो पुस्तकले त्यो दिशामा सबैलाई सोच्न प्रेरित गर्न।